जय मसीह यहाँ सबैलाई प्रभु येशू ख्रीष्टको नाममा। केही समय म बिचमा तपाईँहरूको अगाडि परमेश्वरको वचनहरूलाई लिएर आउन नसकेकोमा क्षमा प्रार्थी छु। र आज फेरि म तपाईँको अगाडि परमेश्वरको वचनलाई लिएर आएको छु। र जीवित वचनले हामीलाई जहिले पनि आशिषमा र उहाँको सत्य वचनले हामीलाई हाम्रो हृदयको आँखाहरू खोल्ने गर्दछ। र यही वचनले मेरो जिन्दगीलाई धेरै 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 आशिष पुर्याएको छ। र म विश्वास गर्छु साँचो रीतिले परमेश्वरको वचनलाई आज ध्यानसँग हामी सुन्ने र बुझ्ने र त्यसलाई पालन गर्ने हो भने हामी धेरै आशिषित व्यक्ति हुन सक्छौँ। र यो संसारमा धेरैजना यस्तो व्यक्तिहरू छन्। यो संसारमा तपाईँले धेरै मानिसहरू भेट्नुहुन्छ अनि आज सबैलाई आशिष चाहिएको छ, आज सबैलाई सफलता चाहिएको छ, आज सबैलाई केही न केही उनीहरूको जीवनमा उन्नति र प्रगति चाहिएको छ। को व्यक्ति छ होला र आफ्नो जीवनमा उसले सफलता नखोज्ने? हरेकको जीवनमा तपाईँले आज वास्तवमै मानिसहरूको हृदयलाई यदि हामी जाँच्न सक्ने हो भने आज उनीहरूको कुरा, उनीहरूको हरेक हावभावबाट हामीलाई थाहा हुन्छ कि हामी हरेक मानिसहरू केही न केही हासिल गर्नको लागि, केही न केही प्राप्त गर्नको लागि कुदिरहेका छौँ। र सबै मानिसहरूको जीवन आज यसरी नै कुदिराखेको तपाईँले पाउनुहुन्छ। र तीमध्ये हामी परमेश्वरलाई विश्वास गर्ने मानिसहरू पनि यस्तै नै भएका छौँ। यो विषयमा म तपाईँलाई आज केही कुरा राख्न चाहन्छु। आज हामीले जिउँदो परमेश्वरलाई विश्वास गऱ्यौँ, हामीले जिउँदो परमेश्वरमाथि भरोसा गऱ्यौँ, हामीले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनिकन हाम्रो हृदयले स्वीकार्दै यो मुखले हामीले बोलेका छौँ, हृदयले विश्वास गर्दै यो मुखले हामीले उच्चारण गरेर उहाँलाई विश्वास गरेका छौँ। तर आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको राज्यमा आउनुभएका धेरै मानिसहरूको जीवनमा आज साँचो रीतिले आज उनीहरू प्रभु येशूको राज्यमा बसी नराखेको यी कुराहरूलाई देख्दाखेरि मेरो हृदयमा आज साँच्चै नै कता कता हृदय दुखेको मलाई महसुस भएको छ। र आज म यही कुरा तपाईँलाई अगाडि गर्न चाहन्छु। आज मानिसहरू तपाईँले देख्नुहुन्छ, हरेक मानिसहरू परमेश्वरको राज्यमा आउँदा आज उनीहरू केही न केही पाउँछु भनेर उनीहरू उहाँको अगाडि आइरहेको छन्। म आफै पनि तपाईँलाई भन्नुपर्दा मेरो जीवनमा, मेरो घर, मेरो परिवारमा रोग र बिमारले लादेको, रोग र बिमारले थलिएका अवस्थामा, रोग र बिमारहरूसँग जुझ्दै जुझ्दै आइरहेको अवस्थामा मैले पनि, मेरो परिवारले पनि ख्रीष्ट येशूलाई पाएको थियौँ। र आज प्रभुको उपस्थितिमा जाँदाखेरि हामीलाई थाहा थिएन, तर परमेश्वरको राज्यमा वास्तवमा खास के हो, उहाँसँगको सम्बन्ध के हो हामीलाई थाहा थिएन। तर बिस्तारै बिस्तारै हामीले जीवित वचनलाई बुझ्दै गयौँ अनि हामीले थाहा गऱ्यौँ उहाँको राज्यमा उहाँसँग आज जीवन बिताउनु चाहिँ फाइदाको लागि र हामी केही कुराहरू समस्या समाधानको लागि मात्र होइन, तर आज परमेश्वरको राज्य र ख्रीष्ट येशूको उपस्थिति चाहिँ हामी एउटा सम्बन्धको हो। र आज म तपाईँलाई किन भन्दैछु भन्दा मैले मेरो जीवनमा यस्तै सोचेको थिएँ कि आज उहाँको अगाडि जानु चाहिँ केही प्राप्त गर्छु कि भनेर, मेरो सबै कामहरू बन्छ कि भनेर, मेरो रोग र मेरा बिमार, मेरा परिवार ठिक हुन्छ कि भनेर, र मेरो घरको अवस्था बदलिन्छ कि भनेर, र मेरो परिवारमा नभएको शान्तिमा शान्ति आउँछ कि भनेर, आज यी सबै कुराहरूलाई सोच्दै यो सबै कुरा प्राप्त गर्छु भन्ने हिसाबले, प्राप्त गर्छु भन्ने हेतुले जब म र मेरो परिवार अगाडि बढ्दै थियौँ, बिचमा धेरै कुराहरू हाम्रो जिन्दगीमा आयो। सोचेको जस्तो भएन। परमेश्वरको राज्यमा आइसकिसकेपछि पनि हामीले जे सोचेका थियौँ भएन। 2 साल, 3 साल, 4 साल बित्दै गर्दा जाँदा पनि हाम्रो पारिवारिक हालत बिग्रिरहेको थियो। र आज म तपाईँलाई यो जीवन गवाई बताउँदैछु, किनभने आज हाम्रो जिन्दगीमा यो 4 साल 5 साल बितिसक्दाखेरि पनि हाम्रो जीवनमा सोचेको जस्तो नहुँदा, जे हामीले सोचेर उहाँको उपस्थितिमा प्रार्थना गर्थ्यौँ, जुन कुराको लागि हामी उहाँको नजिक जान्थ्यौँ, जुन प्रकारले हामी बाइबल पढ्थ्यौँ, जुन प्रकारले हामीले बाइबललाई बुझ्थ्यौँ, पटक्कै कता पनि कतै पनि कुनै पनि प्रकारले हाम्रो जिन्दगीमा नमिलेको देख्दा हामीलाई कता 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 खिन्नता लाग्थ्यो। खिन्न लागे तापनि मेरो परिवारले कहिले पनि यो मुखले हामीले येशू ख्रीष्टलाई तपाईँ असत्य हुनुहुँदो रहेछ, तपाईँ हुनुहुन्न, तपाईँ झुटो हुनुहुन्छ, तपाईँ र संसारको सबै थोक एउटै रहेछ भनेर मेरो परिवारले कहिले पनि हाम्रो मुखबाट निस्केन। फलस्वरूप आज बिस्तारै बिस्तारै हामी रहिराख्यौँ।
र आज म तपाईँलाई भन्न चाहन्छु, आज जिउँदो परमेश्वरको वचनलाई कसरी बुझ्नुपर्ने, जीवित परमेश्वरलाई कसरी चिन्नुपर्ने र उहाँको आवाजलाई सुनेर कसरी हिँड्नुपर्ने र प्रार्थना र आराधना भनेको के हो, वास्तविक एउटा बेसिक कुराहरूलाई जब मैले बिस्तारै धेरै वर्षको अन्तरालमा बुझ्दै गएँ, आज मेरो जिन्दगीमा यति आनन्द र शान्तिले छाएको छ। र आज म तपाईँलाई यो गवाही सुन्दै किन यो भन्दैछु भन्दा, धेरै मानिसहरू यस्ता आज पनि म देखिराखेको छु, धेरै व्यक्तित्वहरूलाई म आज पनि निहालिराखेको छु। उनीहरूले आज प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गरिराखेको छन्, परमेश्वरको घरमा चर्च जाँदाखेरि उहाँको सङ्गति, उहाँसँगको प्रार्थना, आराधना, बाइबल स्टडी आज उनीहरूले कसरी गरिराखेको छ म जान्दिनँ। अनि आज म छक्क पर्छु, आज धेरै वर्षको विश्वासपछि पनि उनीहरूले प्रभु येशूलाई सजिलै छोडेका छन्। र परमेश्वरको जीवित वचनबाट म तपाईँलाई आज यो वचन किन चाहिँ आज यस्तो भयो, किन ती व्यक्तिहरूको जिन्दगीमा वर्षौँ पछ्याए तापनि येशू ख्रीष्टलाई सजिलै उनीहरूले लत्याउन सक्छन्, वचनमा लेखिएको छ। अनि आज म तपाईँलाई यूहन्ना 6:25मा यसरी लेखेको यो वचनलाई पढेर सुनाउन चाहन्छु। तिनीहरूले उहाँलाई समुद्र पारी भेटाएर उहाँलाई सोधे, रब्बी तपाईँ यहाँ कहिले आउनुभयो? अनि येशूले तिनीहरूलाई जवाब दिई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन, तर अगाउन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ। अनि आज यो वचनले मेरो जिन्दगीमा धेरै धेरै यहाँनिर झट्का लागेको छ। आज म दोहोऱ्याउन चाहन्छु, ती भिडहरूले प्रभु येशूलाई खोज्नुको कारण हृदय जान्नुहुने हाम्रो परमेश्वरले जान्नुहुन्थ्यो। ख्रीष्ट येशूले भिडलाई भन्नुभएको छ, तिमीहरू आज अगाउन्जेल रोटीको निम्ति मात्रै मलाई पछ्याउँछौ। तिमीहरू अगाउन्जेल रोटी खान पाउँछ भनेर, टन्नै तिमीहरूलाई दिन्छु भनेर आज केही पनि नगरिकन पछि मात्रै लाग्दाखेरि परमेश्वरले जुटाउनुहुन्छ, उहाँले नै हामीलाई खुवाउनुहुन्छ, अनि उहाँले नै हामीलाई पेट भर्नुहुन्छ भन्ने एउटा यो जुन गलत धारणा बोकेर यहाँनिरका मानिसहरू हिँडिरहेका थिए, त्यो भिडहरू पछ्याइरहेका थिए। र येशू ख्रीष्टले हृदय थाहा गरेर भन्नुभयो, तिमीहरू वास्तवमा अगाउन्जेल रोटीको लागि पछि लाग्दैछौ। अनि तल मजाको कुरा लेख्नुभएको छ, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। अनि यो वचनले ख्रीष्ट येशूले भन्दै हुनुहुन्थ्यो, वास्तवमा त्यहाँका मानिसहरू ख्रीष्ट येशूले जीवन दिनुहुन्छ, उहाँमा अनन्त जीवन छ, उहाँमा अनन्त कालको लागि जुन आनन्द छ, त्यो कुरा आज हामीले सञ्चय गऱ्यौँ भने, त्यो कुरा आज हामीले पक्र्यौँ भने भोलि मृत्युपछि जुन जिन्दगी छ त्यो जीवनमा चाहिँ हामी अनन्तको जीवनमा जान्छौँ। ख्रीष्ट येशू खासमा वास्तवमा त्यो कुरा दिनको लागि आउनुभएको थियो। अनि यहाँनिर लेखेको यो वचनले यही भनिराखेको छ। तर प्रभु येशू ख्रीष्टले मर्दै गरेको त्यो मानिसहरूलाई, त्यहाँनिर नष्ट हुँदै गरेको त्यो भिडहरूलाई प्रभु येशू ख्रीष्टले मानिसको पुत्रलाई विश्वास गर्यो भने अनन्त जीवन जानेछ, त्यो सन्देश सुनाउनको निम्ति उहाँ हिँडिराख्नु भएको थियो, उहाँ हिँडिराख्नु भएको थियो। तर वास्तवमा धेरै भिडहरूले आज उनीहरूले गलत धारणा बोकेर उहाँले खुवाउनुहुन्छ, उहाँले भिडहरूलाई टिठ्याउनुहुन्छ, तर अनन्त जीवनको लागि होइन, उनीहरूले पछ्याइराखेको थियो। कति त्यहाँ भिडहरूले खानको लागि पछिरहेको थियो। र आज म तपाईँलाई यो वचनले के भन्न चाहन्छु भन्दाखेरि, आज धेरै मानिसहरूको जीवनमा यही घटनाहरू घटिरहेको छ। आज येशू ख्रीष्टलाई पछ्याइराखेको छ फाइदाको लागि, उन्नतिको लागि, प्रगतिको लागि। यस तपाईँले पछ्याउनु भएको परमेश्वरले तपाईँलाई फाइदा गर्न सक्नुहुन्न भनेको होइन। तपाईँले पछ्याउँदै गर्नुभएको जीवित परमेश्वर, मैले विश्वास गरेको जीवित परमेश्वरले हामीलाई आशिष दिन सक्नुहुन्न भनेको होइन। आज उहाँमा असम्भव केही पनि छैन। म त्यस्तै व्यक्ति, आज म प्रशस्तै आशिषमा हिँडिराखेको छु। तर आज धेरैजना मानिसहरूले यस्तो धारणा बोकेर उहाँलाई पछ्याइरहेको छन्, जसले आज धेरै वर्ष प्रभु येशू ख्रीष्टलाई पाएर पनि अन्तमा उनीहरूले ख्रीष्ट येशूलाई पाएर के चाहिँ भएर, परमेश्वरलाई विश्वास गरेर के चाहिँ भएर, अस्तिको दिन र आजको दिन के चाहिँ फरक परेर, सबै एउटै त रहेछ नि भनेर सजिलै उनीहरूले आज ख्रीष्ट येशूलाई छोडेर हिँडिराखेको छ।
र आज म तपाईँलाई भन्न चाहन्छु, त्यस्ता व्यक्तिहरू, ती व्यक्तिहरूले एउटै मात्रै धारणा बोकेर उहाँको पछि लागे कि मेरो घरलाई परिवर्तन हुन्छ, मेरो जिन्दगी परिवर्तन हुन्छ। यस प्रभु येशू ख्रीष्टलाई साँचो रूपले विश्वास गरेर पछ्याउने, एकटक लगाएर फोकस गरेर येशूलाई हेरिराख्ने मानिसहरूलाई परमेश्वरले कहिले पनि, ख्रीष्ट येशूले कहिले पनि हामीलाई एक्लो छोड्नु भएको छैन। हरेक उहाँहरूको लागि हरेक चिज, आत्मिक, भौतिक, शारीरिक, आर्थिक, एभ्रिथिङ तपाईँले याद गर्नुहोस्, उहाँले सबै कुराको भलो होस् भन्ने हामीलाई चाहनुहुन्छ। तर आज किन चाहिँ भइराखेको छैन कसैलाई, किन भइराखेको छ कसैलाई, यति नै फरक पर्छ। सोच, कुन धारणाले, कुन इन्टेन्सन बोकेर हामी ख्रीष्ट येशूलाई पछ्याइरहेको छौँ। म आज तपाईँलाई भन्न चाहन्छु, ती भिडहरू छन् हाम्रो बिचमा, त्यस्ता मानिसहरू छन् हाम्रो बिचमा जसले आज प्रभु येशूलाई गलत धारणा लिएर, गलत विचारले हेरिरहेका छन्। यस कारणले गर्दा उनीहरू सजिलै येशू ख्रीष्टबाट पछि हटेका छन्। उनीहरू सजिलै परमेश्वरको राज्यलाई छोड्न सक्छन्, किनभने उनीहरूले नपाएको खण्डमा कुनै पनि बेलामा उनीहरूले आज परमेश्वरले नबोल्नु भएको खण्डमा, उनीहरूले आज प्रभु येशूले नखुवाउनु भएको अवस्थामा उनीहरू सजिलै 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 प्रभु येशूलाई छोड्न सक्छन्। त्यो बाइबलमा तल तपाईँले हेर्नुभयो भने आस्ते आस्ते त्यो भन्नु भइसकेपछि मानिसहरूले प्रभु येशूलाई छोडेका छन्। त्यस कारण त्यसको तल तपाईँले कन्भर्सेसनलाई तपाईँले बाइबल पढ्दै जानुहोस्। प्रभु येशू ख्रीष्टले भनिसक्नु भएपछि मानिसहरूले सजिलै त्यति भन्ने बित्तिकै मानिसहरूले येशूलाई छोडेका छन्। तर म आज तपाईँलाई भन्न चाहन्छु, ती भिडहरूमध्ये कोही त्यस्ता मानिसहरू थिए, ती भिडहरूमध्ये कोही त्यस्ता व्यक्तिहरू त्यहाँभित्र थिए जसले प्रभु येशू ख्रीष्टलाई खानको लागि होइन, उनीहरूले जीवनको लागि, अनन्तताको लागि, जीवनको लागि, आत्माको लागि उनीहरू पछ्याइरहेका थिए। आफ्नो सबै थोकलाई छोडेर उनीहरू हिँडिरहेका थिए। ती व्यक्तिहरू 12 जना चेलाहरू थिए। र आज म तपाईँलाई भन्न चाहन्छु, ती भिडहरू स्वार्थको लागि पछ्याएका थिए र ख्रीष्ट येशूले केही शब्द बोल्नु भएपछि छाटछोट गरेर हिँडे। उनीहरूको जिन्दगीमा सानो कुरा आयो भने ती भिडहरू कहाँ पुग्छन् पुग्छन्, तर आज त्यो चेलाहरू रहिराखे अन्तिमसम्म उनीहरूले। आज तपाईँले सुन्नुहुन्छ मत्ती, मर्कुस, लुका, यूहन्नामा ती चेलाहरूको विषयमा कति धेरै कुरा बाइबलले गरेको छ। किन भन्दा त्यो 12 जना चेला मध्ये एकजना त धोकेबाज निक्ल्यो, तर बाँकी जतिजना चेला छ नि, आज उनीहरूको जिन्दगी यस्तो थियो, यस्तो थियो कि उनीहरूले स्वार्थको लागि होइन, उनीहरूले परमेश्वरको राज्यको निम्ति आफ्नो जिन्दगीलाई लगानी गरेको थियो। उनीहरूले ख्रीष्ट येशूलाई पछ्याउनु के हो, उहाँको पछि लाग्नु के हो, उहाँ नै हाम्रो परमेश्वर, उहाँ नै अनन्त जिन्दगी हुनुहुन्छ। आज ती चेलाहरूले जानेका थिए र वास्तवमा प्रभु येशू ख्रीष्टले डाँडामा बसेर बोल्नुभएका ती वचनहरूलाई, उहाँसँग हिँड्दै गर्दाखेरिको जुन अनुभवहरूलाई उनीहरूले वास्तवमै थाहा गरेको कारणले गर्दाखेरि उहाँलाई कहिले पनि छोड्नु हुँदैन भन्ने कुरो उनीहरूलाई थाहा थियो। एक पक्ष भिड छ, एक पक्ष ती चेलाहरू छन्। र आज म तपाईँलाई भन्न चाहन्छु, त्यो भिड झैँ तपाईँ जिउँदै हुनुहुन्छ कि त तपाईँ चेलाहरू झैँ जिउँदै हुनुहुन्छ? यूहन्ना 15:5 भन्छ, दाखको बोट म हुँ र ममा रह्यो भने तिमीहरूले फल फलाउनेछौ र मबाट अलग रहेर तिमीहरूले केही पनि गर्न सक्दैनौ। कति मिठो वचन छ। यसकारण ख्रीष्ट येशूमा रहिराख्नुहोस्। आजको दिन तपाईँको जिन्दगीमा केही नहोला, भोलिको दिन तपाईँको जिन्दगीमा केही नहोला, तर आस्ते आस्ते एक दिन तपाईँको यस्तो दिनहरू आउनेछ कि साँच्चै नै तपाईँको जिन्दगी सोचे जस्तो अथवा सोचेको भन्दा पनि बढ्ता तपाईँ आशिषले परमेश्वरले तपाईँलाई भर्नुहुनेछ। तर हृदयको जाँच गर्नुहुने परमेश्वर आज तपाईँलाई जाँच्दै हुनुहुन्छ। तपाईँ कुन हृदय बोकेर, कुन धारणा बोकेर तपाईँ प्रभु येशू ख्रीष्टलाई पछ्याइराख्नु भएको छ? भिड झैँ पछ्याउँदै हुनुहुन्छ या चेलाहरू झैँ आफ्नो सब थोक छोडेर उहाँको अगाडि हिँडिराखेको, उहाँको पछि पछि लागिरहेको छन्? अनि आज म तपाईँलाई भन्न चाहन्छु, अन्तमा यो बाइबलमा भिडको कुरा गरेको छ या चेलाको? तपाईँले पाउनुहुन्छ भिडको काहीँ पनि छैन। यस भिडको कुराहरू गरेको छ, तर प्रभु येशू ख्रीष्टको विषयमा त्यहाँ सुनाउनु हुँदाखेरिको केही कुराहरू छ, तर अन्तिमसम्म आज लेखिएको कुरा हेर्नुहुन्छ भने तपाईँले चेलाहरूको मात्रै चेलाहरूको गुणगान सुन्नुहुन्छ, किनभने परमेश्वरले त्यस्ता मानिसहरूलाई खोज्दै हुनुहुन्छ। र ती भिडहरू जस्तो होइन जसले स्वार्थको लागि पछ्याउने, भएन भने ख्रीष्ट येशूलाई चाटचुट पारेर छोड्ने। तर आज होस् या नहोस्, प्रभु येशूलाई, त्यो जिन्दगीलाई, अनन्त जीवनलाई कहिले पनि छोड्दिनँ भनेर लागिराख्ने, लागिराख्ने, लागिराख्ने मानिसहरूलाई नै म भन्न चाहन्छु, प्रभु येशूले कुनै कुरामा कमी राख्नुहुन्न। यदि तपाईँ स्वार्थ नराखिकन ख्रीष्टलाई हेर्नुहुँदैछ भने म विश्वास गर्छु, तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनमा ढिलो होला तर आशिष आइरहेको छ। तर यदि तपाईँले स्वार्थ हृदय लिएर प्रभु येशूलाई पछ्याइराख्नु भएको छ, मण्डली जाँदै हुनुहुन्छ, भेटी चढाउँदै हुनुहुन्छ भने मलाई लाग्दैन तपाईँ आशिषले भरिनुहुनेछ। तर आज निस्वार्थ हृदय बोकेर ख्रीष्टलाई पछ्याइ हिँड्ने मान्छेहरूलाई प्रभु येशूले कहाँबाट कहाँ पुर्याउनु भएको छ। र आज म तपाईँलाई भन्न चाहन्छु, भिड होइन त चेला झैँ हामी उहाँलाई पछ्याउँ र तपाईँ र मेरो जीवन धेरै आशिषमा, धेरै आशिषमा, धेरै माथि ती अनुग्रहमा तपाईँ पुग्नुहुनेछ। प्रभु येशूले यो वचनद्वारा तपाईँलाई आशिष दिउन्।